प्रधानमन्त्री शेरबहादुर देउवाले गरे जसपाका चारैजना मन्त्रीलाई बर्खास्त, सबै मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्ने। केन्द्रको साइड इफेक्ट प्रदेशमा मधेस सरकारबाट काङ्ग्रेस, माओवादी र नेकपा यसका सबै मन्त्री बर्खास्त गर्ने मधेस प्रदेशको भित्री तयारी। चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछानेको परीक्षा। यी हुन् तिनैवटा निर्वाचन क्षेत्रका उम्मेद्वार। उम्मेदवारी दर्ताको चक्करमा राष्ट्रिय सभा सदस्य गुमाएका भट्टराई बने नेकपा एमालेको चुनावी कमान्डर। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा जसपाका चार मन्त्री बर्खास्त भएपछि देशैभरि मच्चियो निकै ठुलो भाँडभैलो। यता रामचन्द्र पौडेलको दाबी, सत्तारूढ दल गठबन्धनको 2/3 बहुमत आउँछ। रूपन्देहीको क्षेत्र नम्बर 2 मा उम्मेदवारी खारेज विरुद्ध राजु गुरुङले दिए सर्वोच्च अदालतमा रिट। केपी शर्मा ओली षड्यन्त्रकारी र निरङ्कुश, राष्ट्रवाद भन्दा होली वाइन प्यारो भएको नेता भीमबहादुर रावलको गम्भीर आरोप। भीम रावलले आफूलाई पराजित गर्न नसक्ने भएपछि केपी शर्मा ओलीले टिकट नदिएको लगाए गम्भीर आरोप। आचार संहिता विपरीत मत सर्वेक्षण गरे कारबाही हुने निर्वाचन आयोगको घोषणा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। केन्द्रीय स्तरका 5 जना नेताका नाम पार्टी सदस्य समेत नरहने गरी हटाउँदै नेकपा एमाले। मन्त्री परिषदको बैठक बस्नु अघि नै जसपाका मन्त्री हटाउने तीव्र तयारी प्रधानमन्त्री देउबाको। सारा घेराबन्दी बीच नेकपा एमाले 138 सिट देखे जितेर सरकार बनाउने नेकपा एमालेको निकै ठुलो घोषणा। प्रतिनिधि सभामा 65 वर्षमाथिका 62 उम्मेद्वार को को हुन् त यसबारे जानकारी। र जसपाका चारैजना मन्त्री बर्खास्त गरेपछि देशैभरि मच्चियो निकै ठुलो भाँडभैलो। मधेस प्रदेशमा नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेसका सबै मन्त्रीहरूलाई बर्खास्त गर्ने मधेसवादी दलको तीव्र तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टी जसपाका चारैजना मन्त्रीहरूलाई बर्खास्त गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जसपाका चारैजना मन्त्रीको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्ने गरी तोकेकी छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तिफाक राई र वन तथा वातावरण मन्त्री प्रदीप यादव पदमुक्त भएको खबर प्राप्त भएको छ। सत्तारूढ दल गठबन्धनबाट बाहिरिएर नेकपा एमालेसँग चुनावी तालमेल गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले रिसाएर चारैजना मन्त्रीलाई बर्खास्त गरिदिएका छन्। राजीनामा दिन नमानेपछि प्रधानमन्त्री देउवाले उनीहरूलाई बर्खास्त गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले रिक्त कानुन मन्त्रालयको जिम्मेवारी सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच नेपालको राजनीति नेताहरूले यति घिनलाग्दो बनाएका छन् पनि भने नेपाली जनताहरूले त्यो हेर्नै र देख्न नसक्ने भएको छ। दर्शकबिन, उता प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीहरूलाई बर्खास्त गरेपछि यता मधेस सरकारबाट काङ्ग्रेस, माओवादी र नेकपा यसका सबै मन्त्री बर्खास्त गर्ने तयारी गरेको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय सरकारको मन्त्री परिषदबाट जनता समाजवादी पार्टी जसपाका चारजना मन्त्रीलाई पदमुक्त गरेपछि जसपा नेतृत्वको मधेस प्रदेश सरकारले पनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी यस पार्टीका सबै मन्त्रीलाई बर्खास्त गर्ने गरी तयारी गरेको बुझिएको छ। मधेस प्रदेशका अर्थमन्त्री शैलेन्द्र शाहले केन्द्र सरकारबाट जसपाका मन्त्रीहरू हटाएपछि मधेस मुख्यमन्त्री लालबाबु राउतले अन्य दलका मन्त्री हटाउने गरी पार्टी नेतृत्वसँग सल्लाह गरिरहेको जानकारी चलेको छ। दर्शकबिन, अन्य दलका मन्त्रीहरूलाई भोलिसम्म हटाउने तयारी छ, छलफल चलिरहेको छ। उनले भने, मधेस प्रदेश सरकारमा काङ्ग्रेसबाट राम सरोज यादव, वीरेन्द्र प्रसाद सिंह, ओमप्रकाश शर्मा, नेकपा माओवादी केन्द्रबाट भरत प्रसाद शाह, रुबी कर्ण, नेकपा एकीकृत समाजवादीका शत्रुघ्न महतो र प्रमोद कुमार यादव मन्त्री राज्य मन्त्री रहेको बुझिएको छ। निर्वाचनको मिति घोषणा भइसकेको बेला प्रदेश सभामा मत परीक्षण हुने नहुने भएकाले मन्त्रीहरू हटाउँदा सरकारलाई कुनै असर नपर्ने समेत बताइएको छ। सत्तारूढ दल गठबन्धनमा रहेको जसपाले नेकपा एमालेसँग चुनावी तालमेल गरेपछि प्रधानमन्त्री देउवाले बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वन तथा वातावरणीय मन्त्री प्रदीप यादवलाई पदमुक्त गरेपछि यति बेला देशको राजनीतिक निकै भाँडभैलो अवस्थामा पुगेको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ दल गठबन्धनको 2/3 बहुमत आउने दावी गरेका छन्। बिहिबार नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 तनहुँको बीपी स्मृति भवन दमौलीमा गरेको अगुवा कार्यकर्ता अन्तर्क्रिया कार्यक्रममा उनले यसका लागि गठबन्धनमा भएको बताएका छन्। संविधान, गाउँको घर अधिकार, दलित, महिला, अल्पसंख्यक, अपेक्षित वर्ग, जनजातिले पाएको अधिकारका रक्षाका लागि गठबन्धन अपरिहार्य रहेको उनले बताएका छन्। उनले गाउँ गाउँमा पुगेर गठबन्धनका उम्मेद्वारलाई जिताउन लाग्न कार्यकर्तालाई आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले जनताको बलिदानीबाट प्राप्त लोकतान्त्रिक अधिकारलाई समाप्त पार्ने खेल विरुद्ध षड्यन्त्र सत्तारूढ दल गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउन कार्यकर्तालाई उनले आग्रह गरेका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा तनहुँ क्षेत्र नम्बर 1 ख का उम्मेद्वार हरिबहादुर चुमानले गठबन्धनकै नेतृत्वमा पुनः सरकार बनाउन चुनावी तालमेल गर्नु परेको समेत उनले जानकारी दिएका छन्। रामचन्द्र पौडेलले दावी गर्दै सत्तारूढ दल गठबन्धनको 2/3 बहुमत आउने ठोकुवा गरेका छन्। रूपन्देहीको क्षेत्र नम्बर 2 का नेकपा एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङले आफ्नो उम्मेदवारी खारेजी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। निर्वाचन अधिकृतको कार्यालयले बैंकिङ कसुर मुद्दामा कालो सूचीमा रहेको भन्दै उनको उम्मेदवारी खारेज गरिदिएको थियो। निर्वाचन आयोगको उक्त निर्णय विरुद्ध गुरुङले सर्वोच्च अदालतमा रिट दिएका हुन्। सर्वोच्चका प्रवक्ता विमल पौडेलले उक्त रिटमाथि शुक्रबारका लागि पेशी तोकिएको जानकारी दिएका छन्। रिटमा गुरुङले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेशको माग गरेका छन्। दर्शकबिन यसैबीच यता सर्लाहीको क्षेत्र नम्बर 2 मा यादवलाई सघाउने भएपछि सत्तारूढ दल गठबन्धनको निर्णयप्रति लोसपाले आपत्ति जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सर्लाही 2 मा नेपाल समाजवादी पार्टीका उम्मेद्वार महेन्द्र राई यादवलाई सघाउने सत्तारूढ दल गठबन्धनको निर्णयप्रति आपत्ति जनाएको हो। सत्तारूढ दल गठबन्धनका चार घटकले केही उम्मेद्वारको स्पष्टीकरण गर्ने उद्देश्यले बुधबार जारी गरेको विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण भएको लोसपाले जनाएको छ। सत्तारूढ दल गठबन्धनको उक्त विज्ञप्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग 22 असोजमा भएको सहमति विपरीत रहेको लोसपाले ठहर गरेको छ। बुधबार काङ्ग्रेस सभापति देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले विज्ञप्ति जारी गर्दै सर्लाही 2 मा गठबन्धनका महेन्द्र राई यादव साझा उम्मेद्वार रहेका जनाएका थिए। यादव माओवादीको हँसिया हथौडा चुनाव चिन्ह लिएर उठेका छन्। सोही कारण प्रचण्डको दबावमा बुधबार सत्तारूढ दल गठबन्धनले विज्ञप्ति निकालेको स्रोतले बताएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेबाट विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार बनेका नेता प्रभु शाहलाई सत्तारूढ दल गठबन्धनले समर्थन गर्ने भएको छ। सत्तारूढ दल गठबन्धनले रौतहट क्षेत्र नम्बर 3 शाहलाई समर्थन गर्ने निर्णय गरेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनतले जानकारी दिएका छन्। उक्त क्षेत्रमा माओवादी केन्द्रका तर्फबाट रविन्द्र पटेल उम्मेद्वार रहेका छन्। पटेलको उम्मेदवारी निष्क्रिय गर्ने तयारी भइरहेको पुनले बताएका छन्। पटेलसँग यस विषयमा कुराकानी भइसकेको समेत बताइएको छ। मनोनयनको दिनसम्म नेकपा एमालेमै रहेका शाहले अन्तिम समयमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनी पक्ष अन्य केही नेताले समेत नेकपा एमाले छाडेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। दर्शकबिन यसैबीच यता आफूलाई पराजित गर्न नसक्ने भएपछि केपी शर्मा ओलीले टिकट नदिएको नेता भीम रावलले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका नेता भीम रावलले आफूलाई भीम रावलले आफूलाई पराजित गर्न नसक्ने भएपछि अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएको आरोप लगाएका छन्। बिहिबार पत्रकार सम्मेलनमा आयोजना गर्दै नेता भीम रावलले सो आरोप लगाएका हुन्। प्रतिनिधि सभाको निर्वाचनमा आसाम एकबाट एकल सिफारिस भए पनि पार्टीले टिकट नदिएपछि भीम रावलले पत्रकार सम्मेलन गर्दै आफूलाई हराउन नसकिने भएपछि अध्यक्ष केपी शर्मा ओलीले चुनावको टिकट नदिएको बताएका हुन्। आफू आसाममै रहेका बेला टिकट नदिने कुरा आए पनि धैर्यतापूर्वक पार्टीको औपचारिक निर्णयको प्रतीक्षामा बसेको तर अध्यक्ष केपी शर्मा ओली निकटका मानिसहरूबाट आसाममा मैले चुनाव जित्ने वा हार्ने स्थितिबारे खोजधोज गर्दा हराउन नसकिने निष्कर्षमा पुगेपछि आफ्नो उम्मेदवारी नै रोकिदिन पुगेको उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा, प्रदेशसभा तथा निर्वाचनमा उम्मेद्वार दिएका 9 जना नेताहरू विरुद्ध सर्वोच्च अदालतमा आज रिट दायर गरिएको छ। अधिवक्ता अनिल आचार्यले उनीहरू विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। नैतिक पतनका मुद्दा खेपिरहेका विजय कुमार गक्षेदार, सरिता गिरी, गोविन्दराज जोशी, विक्रम पाण्डे, प्रभु शाह, टेकबहादुर गुरुङ, लक्ष्मी महतो, युद्ध विक्रम तामाङ र रेवत राजपुरीले दिएको उम्मेदवारी खारेज गरी पाऊ भनी अधिवक्ता आचार्यले रिट दायर गरेका हुन्। नेपाली काङ्ग्रेसले सुनसरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा विजय कुमार गक्षेदारलाई उम्मेद्वार बनाएको छ। तनहुँको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा गोविन्दराज जोशीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। विक्रम पाण्डेले चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेदवारी दिएका छन्। प्रभु शाहले रौतहटको क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य रूपम स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। यस्तै सरिता गिरीले सिराहाको क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिएकी छिन्। यसैबीच टेकबहादुर गुरुङले मनाङ जिल्लामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेदवारी दिएका छन्। लक्ष्मी महतोले महोत्तरी क्षेत्र नम्बर 1 बाट नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेदवारी दिएकी छिन्। डीबी तामाङ भन्ने युद्ध विक्रम तामाङले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 कबाट नेकपा एमालेको तर्फबाट प्रदेशसभा सदस्य उम्मेदवारी दिएका छन्। गगन भन्ने रेवतीराज पुरीले झापा जिल्ला क्षेत्र नम्बर 5 खबाट नेकपा माओवादी केन्द्रको तर्फबाट प्रदेशसभा सदस्य उम्मेदवारी दिएका छन्। दर्शकबिन अन्तत विजय कुमार गक्षेदारसँगै धेरै 9 जना नेताहरूको उम्मेदवारी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर परेको जानकारी प्राप्त भएको छ।